यहाँलाई राष्ट्रिय नवदुर्गा सम्मान 2076 द्वारा सम्मानित गरिएको छ। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामनासहित व्यक्तिगत र सामाजिक ज्ञानको बहावलाई आत्मसात गर्दै अभिनयमा देखिएको यहाँको परिपक्वता र मौलिकता सफलताका लागि महत्त्वपूर्ण गर्दै आज हामी सम्मान गर्दछौँ 9जना अभिनेत्रीहरूलाई। आदरणीय भुवन चन्द दिज्यूलाई म आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। वसुन्धरा भूषालज्यूलाई। अत्यन्तै खुसीको क्षण हो यो। आज हामी एउटै मञ्चबाट 9जना त्यस्ता अभिनेत्रीलाई सम्मान गर्दैछौँ जसले कैयौँ भिडमा पनि आफूलाई अब्बल साबित गर्नुभएको छ, कैयौँ व्यक्तिहरूको प्रेरणाको स्रोत बन्नुभएको छ। ती देवीहरूलाई साँच्चै नै हाम्रो तर्फबाट सम्मान अनि सलाम। यो सम्मान पत्र पढ्न चाहन्छु म। राष्ट्रिय नवदुर्गा सम्मान तथा सांस्कृतिक कार्यक्रम सम्मान पत्र श्री वसुन्धरा भूषालज्यू, वरिष्ठ अभिनेत्री, हास्य साम्राज्ञी, नेपालकै प्रथम चलचित्र आमा 2022बाट अभिनय यात्रा प्रारम्भ गरी नेपाली रङ्गमञ्च, चलचित्र, टेलिचलचित्रको माध्यमबाट सभ्यता र संस्कृतिमा क्षेत्रमा यहाँले पुर्याउनु भएको अतुलनीय र गुरुत्वपूर्ण योगदानप्रति हामी कृतज्ञ छौँ। जीवनका आरोह अवरोहसँग सङ्घर्ष गर्दै कला र साधनाका क्षेत्रमा यहाँले देखाउनु भएको अदम्य साहस, लगाव, सृजनात्मकता र निरन्तरता नेपाली चलचित्र जगतमा क्रियाशील नयाँ पुस्ताका लागि निकै ठुलो ऊर्जा रहिआएको हाम्रो गहिरो विश्वास छ। समग्र कला क्षेत्रमा पुर्याउनु भएको विशिष्ट साधनाका क्षेत्रमा यहाँले देखाउनु भएको अदम्य साहस, विद्रोह, चेत एवं समानताका सन्देश नेपाली चलचित्र जगतमा क्रियाशील नयाँ पुस्ताको लागि निकै ठुलो ऊर्जा रहिआएको हाम्रो विश्वास छ। समग्र कला क्षेत्रमा पुर्याउनु भएको विशिष्ट योगदानको उच्च कदर गर्दै यहाँलाई राष्ट्रिय नवदुर्गा सम्मान 2076 द्वारा सम्मानित गरिएको छ। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामनासहित व्यक्तिगत र सामाजिक जीवनमा निरन्तर प्रगतिको शुभेच्छा व्यक्त गर्दछौँ। धन्यवाद। त्यस्तै गरी अर्को सम्मानको लागि म स्टेजमा हार्दिक स्वागत गर्दछु। निरन्तरता एवं समानताको सन्देश नेपाली चलचित्र जगतमा क्रियाशील नयाँ पुस्ताको लागि निकै ठुलो ऊर्जा रहिआएको हाम्रो गहिरो विश्वास छ। समग्र चलचित्र क्षेत्रमा पुर्याउनु भएको विशिष्ट योगदानको उच्च कदर गर्दै यहाँलाई राष्ट्रिय नवदुर्गा सम्मान 2076 द्वारा सम्मानित गरिएको छ। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामनासहित व्यक्तिगत र सामाजिक जीवनमा निरन्तर प्रगतिको शुभेच्छा व्यक्त गर्दछौँ। धन्यवाद। त्यस्तै अर्को सम्मानको लागि यो स्टेजमा हार्दिक स्वागत गरे अभिनेत्री निर्देशक श्री दिपाश्री निरौलाज्यू। 2055बाट अभिनय यात्रा प्रारम्भ गरी नेपाली चलचित्र जगत र हास्य विधामा सफल अभिनेत्रीको भूमिका निर्वाह गर्दै अभिनय, निर्माण एवं निर्देशन क्षेत्रमा यहाँको बहुआयामिक प्रतिभाले नेपाली कला, संस्कृति र चलचित्र क्षेत्रमा निकै महत्त्वपूर्ण योगदान पुगेको छ। नेपाली चलचित्र क्षेत्रमा सर्वाधिक सफल महिला निर्देशकको रूपमा समेत स्थापित हुनुभई समाजमा सकारात्मक सन्देश प्रवाहमा यहाँले खेल्नु भएको भूमिका सदा प्रशंसनीय छ। मुख्यतः सामाजिक विकृति विरुद्ध हास्य विधा मार्फत चलचित्र र सामाजिक रूपान्तरणमा पुर्याउनु भएको विशिष्ट योगदानको उच्च कदर गर्दै यहाँलाई राष्ट्रिय नवदुर्गा सम्मान 2076 द्वारा सम्मानित गरिएको छ। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामनासहित व्यक्तिगत र सामाजिक जीवनमा निरन्तर प्रगतिको उद्योगमा नवीन र मौलिक अभिनयका क्षेत्रमा यहाँले पुर्याउनु भएको योगदानले नयाँ पुस्तामा निकै ठुलो ऊर्जा र प्रेरणा मिलेको छ। मौलिक अभिनय र नवीन प्रस्तुति मार्फत समग्र नेपाली कला, संस्कृति र चलचित्र क्षेत्रमा गर्नुभएको विशिष्ट योगदानको उच्च कदर गर्दै यहाँलाई राष्ट्रिय नवदुर्गा सम्मान 2076 द्वारा सम्मानित गरिएको छ। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामनासहित व्यक्तिगत र सामाजिक जीवनमा निरन्तर प्रगतिको शुभेच्छा व्यक्त गर्दछौँ। धन्यवाद। त्यसै गरी यो अर्को सम्मानको लागि म स्टेजमा हार्दिक स्वागत गर्दछु अभिनेत्री निर्देशक श्री रेखा थापाज्यू। नेपाली चलचित्र हिरो 2058बाट अभिनय यात्रा प्रारम्भ गरी सामाजिक कुरीतिका विरुद्ध एवं सामाजिक न्यायका पक्षमा चलचित्र अभिनय, निर्माण एवं निर्देशनका माध्यमबाट यहाँले पुर्याउनु भएको गुरुत्वपूर्ण योगदानप्रति हामी कृतज्ञ छौँ। जीवनका आरोह अवरोहसँग सङ्घर्ष गर्दै कला र साधनाका क्षेत्रमा यहाँले देखाउनु भएको अदम्य साहस, निरन्तरता एवं विद्रोह चेत नेपाली चलचित्र जगतमा क्रियाशील नयाँ पुस्ताका लागि निकै ठुलो ऊर्जा रहँदै आएको छ। समग्र कला क्षेत्रमा पुर्याउनु भएको विशिष्ट योगदानको उच्च कदर गर्दै यहाँलाई राष्ट्रिय नवदुर्गा सम्मान 2076 द्वारा सम्मानित गरिएको छ। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामनासहित व्यक्तिगत र सामाजिक जीवनमा निरन्तर प्रगतिको शुभेच्छा व्यक्त गर्दछौँ। धन्यवाद। त्यसैगरी अर्को सम्मानको लागि स्टेजमा हार्दिक स्वागत गर्दछु अभिनेत्री श्री नम्रता श्रेष्ठज्यू। 2065बाट चलचित्रमा अभिनय यात्रा प्रारम्भ गरी नेपाली चलचित्र उद्योगमा नवीन र मौलिक अभिनयका क्षेत्रमा यहाँले पुर्याउनु भएको योगदानले नयाँ पुस्तामा निकै ठुलो ऊर्जा र प्रेरणा मिलेको छ। मौलिक अभिनय र नवीन प्रस्तुति मार्फत यहाँले नेपाली चलचित्र जगतमा अद्भुत आशाको रक्त सञ्चार गराउनु भएकोमा हामी गौरवान्वित छौँ। मौलिक प्रस्तुति मार्फत नेपाली कला संस्कृति र चलचित्र क्षेत्रमा गर्नुभएको विशिष्ट योगदानको उच्च कदर गर्दै यहाँलाई राष्ट्रिय नवदुर्गा सम्मान 2076 द्वारा सम्मानित गरिएको छ। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामनासहित व्यक्तिगत र सामाजिक जीवनमा निरन्तर प्रगतिको शुभेच्छा व्यक्त गर्दछौँ। धन्यवाद। र अर्को सम्मान रहेको छ, यो अन्तिम सम्मान, अहिलेकी एकदमै चर्चित अभिनेत्री हुनुहुन्छ, सबैकी प्यारी श्री स्वस्तिमा खड्काज्यू। नेपाली चलचित्र होस्टेल रिटर्न्स 2072बाट अभिनय यात्रा प्रारम्भ गरी छोटो अवधिमै नवीन र मौलिक अभिनय मार्फत नेपाली चलचित्र जगतमा यहाँको उपस्थिति र भूमिकाले निकै सकारात्मक ऊर्जा थपेको छ। यहाँले जीवन्त अभिनय गर्नुभई स्वदेश तथा विदेशबाट समेत पुरस्कृत हुनुभएकोमा बधाई ज्ञापन गर्दछौँ। बदलिँदो समाज र मनोविज्ञानको बहावलाई आत्मसात गर्दै अभिनयमा देखिएको यहाँको परिपक्वता र मौलिकता सफलताका लागि महत्त्वपूर्ण आधार स्तम्भ हो। समग्र चलचित्र क्षेत्र र युवा पुस्तामा हासिल गर्नुभएको विशिष्ट स्थानको उच्च कदर गर्दै यहाँलाई राष्ट्रिय नवदुर्गा सम्मान 2076 द्वारा सम्मानित गरिएको छ। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामनासहित व्यक्तिगत र सामाजिक जीवनमा निरन्तर प्रगतिको शुभेच्छा व्यक्त गर्दछौँ। हार्दिक धन्यवाद। जोरदार ताली नौ देवीका लागि। हामी नवैजना देवीसँग ग्रुप फोटो खिच्छौँ। गर्न पाउँदाखेरि पक्कै पनि खुसी लागेको छ र आयोजक टिमलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु यो संयोगको लागि। नवरात्रिभर हामी नौजना देवीलाई पुज्छौँ। महासरस्वती, महालक्ष्मी र महादुर्गाका नौजना रूपहरू हुनुहुन्छ र तिनै देवीहरूलाई समर्पित गर्दै आज हामी सम्मान गर्दछौँ नौजना अभिनेत्रीहरूलाई। सबैजना हाम्रो पत्रकार मित्रहरूलाई सामूहिक फोटोको लागि आग्रह गर्दछु।
Hello brother, sir, sir, मोबाइल तल झारिदिनु। हेलो, मोबाइल तल गरिदिनु न।
चन्द्रघण्टा, शैलपुत्री, ब्रह्मचारिणी, कुष्माण्ड, कात्यायनी, महागौरी, कालरात्रि, स्कन्दपुत्री सबैजना हुनुहुन्छ यहाँ। जोरदार ताली एकपटक। सबैमा सबै गुण छ, सबैलाई मैले उपनाम दिएँ।
तपाईँहरू त इन्टरटेन गर्नुभएको छ, इन्टरटेन गर्नु न, हामी फोटो तपाईँलाई दिउँला नि, के भएर होइन, काम गर्न आएको हो नि त हामी त खासमा। हो, त्यो भएदेखि फोटो खिच्नु।
आदरणीय भुवन चन्द ज्यूलाई म आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
हामीलाई के गर्ने के नगर्ने सिकाउनु, हामी हाम्रो काम गरिरहेछौँ, तपाईँ आफ्नो काम गर्नु। तपाईँलाई कसैले सिकाएन, कसैले सिकाएन, आफ्नो काम गर्नु। हामीलाई नसिकाउनुहोस् के गर्ने के नगर्ने।
नमस्कार। राष्ट्रिय नवदुर्गा सम्मानको लागि आयोजक रेजिना फिल्म्स, शहीद फिल्म्सलाई धेरै धेरै धन्यवाद। हामी सब कलाकारलाई आज एउटा दुर्गाको रूप दिएर यहाँहरूले हामीलाई सम्मान गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अरू कुरा के भनौँ, धेरै अब यो राष्ट्रिय नवदुर्गा जुन सम्मान पाउने हो त्यसको लागि म आफूलाई धेरै गौरवान्वित ठान्दछु, किनकि अब यो हाम्रो यो दसैँ महान चाड नवदुर्गाले हामी सबैलाई शान्ति, समृद्धि र सबको कुशल मङ्गलको कामना म गर्दछु।
त्यहाँबाट आउनु भएन के तपाईँलाई
धेरै धेरै धन्यवाद।
त्यो हामीले दिएको
नमस्कार।